नमस्कार दर्शकबिन, सधैँ झैँ आज पनि म तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै आज चाहिँ म एकदमै दुखद घटना भनौँ, चाडबाडको बेलामा घटेको घटना लिएर उपस्थित भएको छु। यो घटना चाहिँ मलाई कुन ठाउँको पनि नभनिदिनु र उहाँको नाम पनि नभनिदिनु भन्नुभएको छ है। उहाँ आफ्नै छोरी चाहिँ उहाँले जुन चाडबाडको बेलामा छोरी बित्यो, अब के कारणले बित्यो भनेर चाहिँ म तपाईहरुमा आज उहाँकै क्यारेक्टरमा बसेर तपाईहरुलाई सुनाउने नै छु। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। पक्कै पनि अघिल्ला एपिसोडहरूको जस्तै यो एपिसोडलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने आशा बोकेर म फेरि सन्चो नहुँदा नहुँदै पनि तपाईहरुमा जोडिन आइरहेको छु। मलाई चाहिँ अहिले एकदमै 2 हप्तादेखि नै पुरै त्यो भनौँ मेरो स्वास्थ्यमा हल्का प्रब्लम आइरहेको छ। त्यही भएर नै म तपाईहरुमा आज रेगुलर चाहिँ कथा लिएर उपस्थित हुन सकेको छैन, त्यसको लागि क्षमा चाहन्छु। र के भएको थियो रे भने उहाँको नाम चाहिँ नभन्नु भन्नुभएको भएर मैले भन्न चाहिनँ, म उहाँकै क्यारेक्टरमा बसेर भन्छु होइन। उहाँ चाहिँ एउटा महिला दिदी हुनुहुन्छ, उहाँले पठाउनु भएको घटना हो। उहाँले एकदमै दुःख पनि भोग्नु भएको छ अरे होइन। उहाँको कथा सुन्दा मलाई आँसु नै झऱ्यो, हेर्नुहोस् है। मैले उहाँको कथा तपाईँहरू माझमा व्यक्त गर्दा पनि अब के कस्तो हुन्छ, तपाईँहरूले पक्कै पनि राम्रो प्रतिक्रिया दिनुहोला, उहाँलाई भनौँ न सहन सक्ने क्षमता दिनुहोला। उहाँको घटना चाहिँ धेरै वर्ष अगाडिको होइन, योभन्दा 2 वर्ष अगाडिको मात्रै घटना हो अरे उहाँको घटना घटेको। उहाँको मनमा अझै पनि त्यो घाउहरू आलै छन् भनेर भन्नुभएको छ। लास्टमा एकदम त्यो उहाँले पठाउनु भएको इमोजीहरूले पनि अब आफ्नो मनमा टच हुने तालले पठाउनु भएको छ। एकदम स्याड नै हुनुहुन्छ उहाँ होइन। घटना चाहिँ के भएको थियो अरे नि, योभन्दा 2 वर्ष अगाडि है, अब कस्तो भने श्रीमानसँग चाहिँ उहाँ छुटेर बस्नुभएको रहेछ है। श्रीमानसँग छुटेर बस्नुभएको रहेछ र उहाँको चाहिँ 3टा बच्चा है। उहाँको श्रीमान चाहिँ विदेश जानुभएको अरे। अब छुट्नुभन्दा नि कस्तो भने विदेश जानुभएको अरे, विदेशमा चाहिँ सम्पर्कविहीन, अहिलेसम्म पनि उहाँ कन्ट्याक्टमा आउनुभएको छैन अरे है। अनि त्यस्तो भएपछि कस्तो भने अब एउटा महिलालाई झन् बालबच्चा पालेर बस्न त एकदम गाह्रो हुन्छ है। अनि भइसकेपछि के भयो भने म उहाँको क्यारेक्टरमा आउँछु र जस्तै अब विदेश जानुभयो, विदेश चाहिँ अब मलेसिया जानुभएको थियो। अनि अब उहाँ चाहिँ सम्पर्कै 2-3 महिनासम्म त एकदम राम्रो कुरा हुन्थ्यो होइन। मेरो चाहिँ 3टा बच्चा, 2टा छोरा एउटा छोरी, हेर्नुहोस् है। अनि त्यहाँबाट 2-3 महिनासम्म चाहिँ एकदम राम्रो कुरा भयो। 2-3 महिनाको उहाँले कमाएको पैसा पनि पठाउनु भयो, तलब पनि पठाउनु भयो। अनि पठाउनु भइसकेपछि चाहिँ अनि त्यहाँबाट अब मलाई चाहिँ के भन्नु, त्यो 2-3 महिनाको त अब ऋण गरेर गएको, 100 कडा 5को ऋण गरेर जानुभएको थियो गाउँमा, त्यो दिएँ। अनि अब बच्चा क्रिकेटलाई चाहिँ मैले मेलापात गरेर त्यो उ गरेर पुर्याइरहेको थिएँ, कपीहरू कलमहरू किन्नलाई खानको लागि मैले नै जोगाड गरिरहेको थिएँ। उहाँको पैसाले चाहिँ पहिला ऋण तिरौँ त्यसपछि जोगाउँला भन्ने सोच थियो। हामी दुईजनाको फोनमा पनि त्यस्तै कुरा हुन्थ्यो होइन। अनि 3 महिनापछि एक्कासी उहाँ सम्पर्कविहीन हुनुभयो है। सम्पर्क 3 महिनापछि अब सम्पर्कविहीन, फोनै आएन, फोनै आएन, 4-5 दिनसम्म फोन आएन। त्यसपछि के भयो, फोन गर्नु भएन भने फोन तलास गरेँ, उहाँको साथीहरूलाई कन्ट्याक्ट गर्ने कोसिस गरेँ, कसैको नम्बरहरू थिएन मसँग। अनि त्यति भएपछि हुनै भएन क्या, सम्पर्कै भएन, सम्पर्क भएन। लगभग 1 महिना बितिसक्यो क्या उहाँको। अब 1 महिना बितिसक्दा नि अब सम्पर्क नभएपछि अब मैले गर्ने के है। अब मैले त एउटा महिला केटीकेटी भनौँ न, अब महिलाले अब कतै गएर भन्दा नि त्यस्तो राम्रोसँग नसुन्ने। मैले गएँ, म गाविसतिर पनि धाएँ, चौकीतिर पनि धाएँ होइन, तर मेरो कतै सुनाइ भएन होइन उहाँलाई खोज्नको लागि। अब म त एक्लो भएँ क्या, मैले 3टा बच्चा कसरी पाल्ने भन्ने मलाई अत्तेस लाग्न थाल्यो होइन, एकदमै अत्तेस लाग्न थाल्यो। अनि त्यहाँबाट अब भएपछि मेरो छोरी चाहिँ त्यस्तै 14 वर्षको थिए है, 14 वर्षै भनौँ, 14 वर्ष लागेको थिएँ भनौँ, यो कति माघतिरबाट लाग्थ्यो क्या, 14 वर्ष माघतिरबाट लाग्थ्यो। त्यही पालि दसैँको कुरा हेर्नुहोस् है। अनि उसको बाबा अब सम्पर्कमा आएन है, जति कन्ट्याक्ट गर्न खोज्दा नि अब सम्पर्कमा नआएपछि त अब के चाहिँ गर्ने होइन। मैले नि अब ऊ गरिनँ क्या त्यसपछि। अनि अब आउनु होला एक दिन भने जस्तो लाग्यो। अब कतिले त भने अब तेरो बुढा वहीँ मरिसक्यो भने, कतिले केटी लिएर हिँडिसक्यो भने, के जे भने पनि अब मैले त देखेको छैन है। नदेखेपछि त अब म त वहीँ भनेर नै बस्नु पर्यो।
त्यही पनि अब ती तिनवटा बच्चा छ, म कहाँ जाने के गर्ने होइन। अनि त्यो भएपछि अनि उ गरेँ। त्यसपछि अनि दसैँ आयो क्या, दसैँ आयो, चाडबाड आएपछि अलि नरमाइलो लाग्ने। अनि त्यहाँबाट छोराहरूलाई एउटै कपडा एउटै सेट किनिदिएँ, अलि सस्तै किनेँ भनौँ, सदरमुकामसम्म गएर अलि सस्तै किनिदिएँ। मसँग पैसा पनि थिएन है, अब कहाँ ऋण गर्ने। अनि अब दसैँमा फेरि हाम्रो गाउँघरमा चाहिँ कस्तो भने अब खसी बोका जे काटे पनि सिङ्गल काट्नुपर्ने, सिङ्गल पूजा गर्नुपर्ने नियम थियो गाउँभरि सबैजना। अब मसँग पैसै भएन क्या त्यो बेलामा, अब कसरी अब कमाइ छैन, अब मेलामा गएर कति जिल उ गर्ने होइन, ती तिनवटा बच्चालाई पढाउनु पर्यो, खान दिनु पर्यो। अब मसँग त चारजना भयो खाने मान्छे नै है, खाने मुखै चारवटा, कमाइ के एक रुपियाँ भएन। त्यो दसैँ मैले मान्न सक्छु जस्तो मलाई स्थिति लागेन क्या, त्यो दसैँ मान्छु नै भन्ने होप नै आएन मलाई। अनि अब त्यो बच्चाहरूलाई फेरि नरमाइलो मान्ला भनेर त्यो भनौँ न सरसापट गरेँ। एउटा दिदीलाई 3000 रुपियाँ सापट गरेर बजार गएर त्यो दुईवटा बच्चा लिएँ। अनि मैले सोचेँ ठुली छोरीलाई चाहिँ अब कस्तो भने जेठी छोरी नि त मेरो, अनि दुइटा त छोरा भइहाल्यो। अनि त्यहाँबाट उसले चाहिँ चित्त बुझाउला नि त, 14 वर्ष हुन लागिसक्यो, चित्त बुझाउला योपालि नकिनिदिएर आमा छोरी नकिनौँ है भनेर भन्छु भन्ने जस्तो फिल आयो क्या मलाई। अनि मैले उसलाई किन्दिनँ क्या, दुइटा छोराहरूलाई मात्रै किनिदिएँ। अनि त्यो किनेर ल्याएको दिन बेलुका छोरीलाई भने, अनि नानी तँलाई ल्याइनँ, तैँले अब कम पैसा पनि छैन बुझ्छस् नि भनेको। छोरी रिसाई, हेर्नुहोस् है रिसाई, अनि छोरालाई मात्र माया गर्ने, तेरो छोरालाई मात्र हेर, त्यस्तो समथिङ समथिङ त्यो वचन पनि लगाएँ क्या त्यो नानीले, 14 वर्षको नानीले मलाई वचन पनि लगाइ भनेपछि अब हुन त अब अहिलेको बच्चाहरू अलिकति ट्यालेन्ट नै हुन्छन्, अलिकति रिसा पनि हुन्छन्, अब कहाँ के बोल्ने कस्तो बोल्ने केही थाहै हुँदैन उनीहरूलाई। अनि प्याच्च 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 बोलिरहन्छन् है। अनि त्यसो भनी रिसाई है, रिसाएर बोल्दै बोलिनँ बोल्दै बोलिनँ। अनि त्यहाँबाट मलाई पनि झनक्क रिस उठ्यो होइन। रिस उठिसकेपछि अनि मैले दुई थप्पर लगाइदिएँ क्या, दुई थप्पर लगाइदिएँ। तँ यत्रो भएर पनि नबुझ्ने, बाबा कन्ट्याक्टमा नआएको कति भयो तँलाई थाहा छ होइन, अब तैँले त बुझ्नु पर्ने नि, तँ अब भाइहरूलाई पो सानो छ, अब चाडबाडमा नरमाइलो लाग्छ भन्नाले तैँले एक वर्ष लुगा लाउँदैन, नयाँ लुगा नलाउँदैन तँ मर्छेस् भनेर मैले दुई झापड हानेँ, दुई झापड हानेँ। त्यो रुँदै थिएँ, अब म तेरो घर बस्दिनँ समथिङ क्या, त्यस्तो तालले वचन लाग्यो क्या छोरीले पनि। अनि लाएँ त्यसो भन्दै थिएँ। अनि त्यहाँबाट नभन्दै अब यसले के चाहिँ गर्ली त, यो कहाँ चाहिँ जान्छ त, जहाँ गयो नि आइहाल्छ नि भन्ने लाग्यो क्या मलाई। अनि त्यसरी पुत्ता ढोकाबाट निस्केर हिँडेँ। मैले सोचेँ उसको त्यो तल्लो घरमा चाहिँ फुपू चाहिँ क्या, फुपू चाहिँको घर चाहिँ त्यहीँ तल्लोमा थियो, अनि त्यो फुपू चाहिँकोमा गयो होला भन्ने। अनि त्यहाँनिर पनि उसँगै खेल्ने साथी थियो क्या, भनौँ न उसकै जोडा साथी थियो। अनि भइसकेपछि अनि त्यहीँ गएर बस्छ, अहिले आउँछ भन्ने। अनि त्यहाँ तलघरतिर ऊ पनि हेर्ने, फिल्महरू पनि हेर्ने, उनीहरू मोबाइलतिर के के है फिल्म सर्च गर्दै हेर्ने। अनि त्यसपछि भइसकेपछि अनि अहिले एकछिनमा आउला नि त भनेर भने, म छोराहरूलाई खाना खान दिएँ, अनि त्यो आउँछ अनि म खान्छु भने रिसाएर गई भनेर भने। अनि बसिरहेको थिएँ। अनि अहिले आउँदैन आउँदैन, भरे आउँदैन आउँदैन है। मलाई त अब टेन्सन लाग्न थालिहाल्यो नि, नानी आउँदिनँ। अनि नानी नआइसकेपछि अनि त्यहाँबाट कहाँ गइदियो भनेर मैले त्यो फुपूलाई फोन गरेँ क्या। राति निस्किन मलाई पनि डर लाग्यो, रातिको त्यस्तै 10-11 बज्न लागेछ, त्यति बेरसम्म आएन। मैले त उतै सुत्ने रहेछ भने पनि फोन गरेर कन्फर्म गर्छु भनेर फोन गर्ने, नानी आएको छ त्यहाँ भनेर भनेको, आएको छैन भने। अनि मैले भने दिदीलाई, झुट नबोल्नु न दिदी, त्यहीँ आउँछु भनेर आएको छ भनेर भने क्या मैले त्यस्तो पिटेँ ओडेँ भनिनँ। अनि त्यहाँबाट भनिसकेपछि अह आएको छैन नानी, आएको छैन भनेर भन्यो। अनि मलाई टेन्सन लागिहाल्यो, अब कहाँ गइदियो यति राति के हो भनेर भने। अनि बाबुहरू सुतिसकेको थियो है, बाबुहरू सुतिसकेको थियो। फेरि अब उसलाई त खोज्नु जानु पऱ्यो भनेर अनि म निस्केँ है, अब उसलाई त अब खोज्नु पऱ्यो नि त भनेर। अनि त्यहाँबाट म निस्केँ, निस्केर अनि बाबुहरूलाई सुताइरहेँ, ढोका ढपक्क ढप्काएर मात्रै। अनि त्यहाँबाट निस्केर खोजेँ, कहीँ भेटिनँ मैले है, कहीँ भेटिनँ। तल घरतिर गएँ, उतातिर गएँ। अनि मामा घर जान चाहिँ लगभग 15 मिनट जति लाग्थ्यो माथि, अब माथि जानु पर्थ्यो, हाम्रो घरभन्दा अलि माथि जानु पर्थ्यो उसको मामा घर जान चाहिँ, मेरो माइती जान चाहिँ। अनि त्यहाँबाट भइसकेपछि मैले त्यहाँ पनि फोन गरेँ, छैन भन्छ, छैन भन्छ है, कहाँ गयो गयो, मलाई अचम्म लाग्यो। अनि त्यसपछि अब नभेटेपछि म फर्केँ क्या, घर फर्केँ।
घर फर्किँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने ठ्याक्क त्यो घरको पिँढीमा चाहिँ कोही मान्छे उभिएको जस्तो फिल भयो। हेर्नुहोस् है, म त्यो डोबाटोमैबाट देखेँ क्या मैले, कोही उभिएको जस्तो फिल भयो होइन। अनि यसो उता यताउता सडिरहेको जस्तो, त्यो चालचुल चाल गरेको जस्तो फिल भयो क्या मलाई, त्यो टाढैबाट देखेँ नि त मैले। अनि देखेपछि म चुप लगाएर त्यहीँ लुकेँ क्या, यो दङ्ग्याएर कहाँ गएर आयो यसले होइन, अब आमा भित्रै छ भनेर यसले ढोका खोलेन भनेर यो पिँढीमा बसेको दङ्ग्याएर भने मलाई छोरी नै हो भन्ने लाग्यो नि त। मलाई त अब गएको राति आइपुग्यो भनेर जस्तो लाग्यो। अनि म त्यहाँ लुकेर हेरिबसेँ। त्यो फालाक फिलिक फालाक फिलिक फालाक फिलिक गऱ्यो, त्यो छोरीले लाउने कपडा लाएको छ। हेर्नुहोस् है, त्यो जुन मेरो छोरीले जुन कपडा लगाएको त्यही कपडा लगाएको छ। मैले त्यो अलिअलि देखाएको छु, अँध्यारो छ है, अनि अलिअलि देखाएको छु। अनि त्यसपछि त्यो फालाक फिलिक फालाक फिलिक यताउता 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 गऱ्यो, म हेरिबसेँ त्यहाँबाट है, मस्त हेरिबसेँ। अनि त्यो ढोका डङडङ गर्न पनि जाँदैन, त्यहीँ ओहोरदोहोर ओहोरदोहोर मात्रै गरेर बस्छ। अनि मलाई त अब अचम्मै लाग्यो भनौँ न, अब यो कति ओहोरदोहोर गरेको हो यो, कि त बोलाउनु आमालाई भने जस्तो फिल भयो भनौँ न मनमा नै। अनि ऊ चाहिँ त्यता यताउता यताउता फालाक फिलिक फालाक फिलिक फालाक फिलिक गरेर बस्यो है। अनि अब मलाई अचम्मै लाग्यो भनौँ न, अब त्यो भित्र डङडङ ढोका नि गर्दैन, यताउता नि जाँदैन है, त्यहीँनिर फालाक फिलिक गऱ्यो। अनि मलाई एकछिन शङ्का लाग्यो, न नानी होइन कि जस्तो शङ्का लाग्यो मलाई त। म हेरिरहेको छु उसलाई होइन, वाच गरिरहेको छु। अनि मलाई चाहिँ त्यो फिल भयो कि न नानी होइन कि क्या हो, नानी भए त बोलाउनु पर्ने, मम्मी भन्नुपर्ने, यत्रो बेर भइसक्यो भने झन्डै आधी घन्टा जति क्या त्यस्तो भयो। त्यति भएपछि मलाई नि ढक्क डर लाग्यो क्या मलाई त्यो भनौँ न अब त्यहाँनिर अब उतापट्टि भनौँ अब दसैँको बेलामा त्यस्तो अब कोदोहरू भर्खर भर्खर फुल्न लागेको टाइम हुन्छ क्या, अब दसैँ आउनु त एक हप्तै बाँकी छ होइन, भए पनि अनि बाँकी छ त्यो। अनि ढकमक्क फुल्न लागेको हुन्छ कोदोहरू, अनि घारी हुने क्या, झोर हुने त अब तपाईँको अब भनौँ न अहिले झम्म परे हुन्छ क्या त्यो दसैँ आउने महिना महिनामा। अनि त्यस्तो भइसकेपछि म एकदम होइन, अनि अब जानु पऱ्यो, अब को हो जो भयो भने बोलाउनु पऱ्यो भनेर गएँ। मलाई होप चाहिँ एउटा कस्तो छ भने नानी नै हो, छोरी नै हो भन्ने होप छ। अनि म गएँ है, त्यहाँबाट गएँ। गइसकेपछि त म ठ्याक्क आँगनमा पुगेको थिएँ होला, त्यो सलक्क त्यो माथिल्लोपट्टिबाट त्यो जुन हाम्रो घरबाट चाहिँ माथिल्लोपट्टि उक्लिने भनौँ न, गराबाट उक्ले उक्लेर गएपछि ऊ बाटो ऊ माथि जाने ठाडो बाटो थियो क्या, हाम्रो आँगनैबाट पनि बाटो थियो। अनि त्यो माथि गाउँको दाइहरू चाहिँ जुन बुर्थे गाउँ थियो, त्यो बुर्थे गाउँको दाइहरू चाहिँ त्यताबाट जान्थ्यो होइन। अनि फरक्क गयो क्या त्यो त, मलाई त अचम्म लाग्यो। अनि त्यहाँबाट म अनि हतार हतार मैले त्यो नानी नै, मैले छोरी नै हो भनेर म पछि पछि गएँ होइन। अनि अलिकति माथिसम्म त मैले देखेँ त्यो अलिअलि छाया जस्तो त्यो हिँडिरहेको रुम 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 हिँडिरहेको देखेको थियो। त्यसपछि कता गयो गयो बिलाप भयो है, हरायो क्या। अनि अब कहाँ जाने, अब आयो केटीकेटी मान्छे राति हुँदो कहाँ जाने खोज्नलाई भने जस्तो लाग्यो। अनि त्यहाँबाट यताउता बोलाएँ मैले, 3-4 चोटि बोलाएँ है, बोलेन। नानी नानी भने उसको नाम लिएर पनि बोलाएँ, बोलेन है। नबोलिसकेपछि अनि फर्केँ म, अब कहाँ जानु अब त्यति बेर खोज्नलाई भने। अनि फर्केर आएँ। अनि अब बाबुहरू मस्त निदाइरहेछ। अनि मनमा कुरा खेल्यो क्या, अब भनौँ न अब श्रीमान पनि हराएको यत्रो भइसक्यो, अब छोरी नि यस्तो रिसाएर हिँडी राति कहाँ गयो होला भने म बेकार कुटेछु जस्तो लाग्यो मलाई, मेरो यो हातमा कोर मारेकै आओस् जस्तो भयो क्या भनौँ न। अब बेकार हानेको त्यसलाई दुई थप्पड भने। अब टिनेजको बच्चाहरू त्यस्तै हो, फेरि टिनेजमा लगाएपछि चाहिँ कस्तो हुन्छ भने अलिक घमण्डी पाराको, 7, 8मा 9मा पढ्ने बेलामा त झन् यस्तो घमण्डी हुन्छ नि बच्चाहरू। अनि त्यस्तै लाग्यो, सोच लाग्यो अब कहाँ चाहिँ जानु खोज्न भने जस्तो लाग्यो। अब रात छिप्पिँदै गइसक्यो है, 12 12:30 भइसक्यो। अनि त्यहाँबाट म अब सुत्छु, अब यो आउली नि त भोलि बिहान त कसै साथीकोमा गयो क्यारे भन्ने जस्तो लाग्यो। स्कुलहरूको साथी अरू पनि भएको उसको, अब मैले सबै नचिन्ने, हेर्नुहोस् है को को कहाँ जान्छ के के गर्छ भने मैले चाहिँ फुपू चाहिँ कहीँ गयो होला भनेर ढुक्क भएर बसेको। गएर हिँड्छ, मामा घर पनि गएर हिँड्छ, फुपू कहाँ पनि गएर हिँड्छ भनेपछि अरूकोमा गयो होला भनेर ढुक्क भएर बसेँ। अनि म यसो निदाउनु अब सुत्छु म भनेर भने, टेन्सन त लागेको छ अब है, आफ्नो बच्चा छैन है, जे भए पनि छोरी।
अनि सुतेँ, बाबुहरू मस्त निदाहा, म पनि सुतेँ। अनि ढोकासोका बन्द गरेँ भनौँ न। अनि यसो म झगाउन लागेछु क्या, म झगाउन लाग्दा चिर्र चिच्चाको जस्तो आवाजले भनौँ न, कस्तो तिखो आवाजले, चिच्चाको भन्दा नि तिखो आवाजले बोलाउँछौँ नि हामी कसैलाई, त्यस्तरी मम्मी भन्यो क्या। बाटो डोबाटोतिरबाट आएको छ त्यो आवाज है एकैचोटि। फेरि त्यो अरू आएन, मम्मी भन्यो है, कस्तो आत्तिएको जस्तो भन्यो क्या। न मैले उसलाई सम्झेर सुतेर हो, भगवान् जानोस् है। अनि म झल्यास्सै बिम्झेछु क्या, त्यो मेरो कानमा गुन्ज्यो क्या त्यो आवाज, मम्मी भनेर बोलाए जस्तो गुन्ज्यो। ओहो छोरी आई भनेर म जुर्कै उठेर हत्तन बत्त आएर ढोका खोलेँ है। ढोका खोलेँ, ढोका खोलेर हेरेँ बाहिर पुरै कोही छैन। अनि कहाँबाट आयो आवाज, कसले बोलायो भने जस्तो आँगनमा हेरेँ कोही छैन, तल्लो गरातिर हेरेँ कोही छैन। तल्लो गरामा भर्खर त्यो लसुन रोपेको थियौँ त्यो दसैँको लागि भनेर, अलिअलि पात भयो भने चिमट्नु हुन्छ भनेर लसुन भर्खर भर्खर यो यत्रो यत्रो भएको छ लसुन। अनि त्यहाँतिर पनि हेरेँ छैन, डोबाटोतिर पनि हेरेँ छैन है। अनि त्यो म ठ्याक्क बाहिर निस्केपछि त्यो पारिपट्टितिर भनौँ न एक टङ्कारले कुकुर भुक्न थाल्यो क्या। त्यो हाम्रो गाउँमा त कुकुरै थिएन, त्यो भए पनि एउटा दुइटा थियो होला, त्यो त्यस्तो धेरै नभएको। अनि त्यो पारिपट्टि गाउँमा थियो, त्यहाँनिर मस्त कुकुर भुक्न थाल्यो, त्यही आवाज मात्रै सबजना चनमन्न छ, सुतिस्या छ है गाउँमा। त्यस्तै अब राति 1:30 जस्तो भएर रहेछ है अन्दाजी टाइम। अनि अब त्यति बेर को बिम्झे बस्ने र है गाउँघरमा त अब सुतिस्या हुन्छ नि त, बेलुका 6 बजे खाना खाएर सुत्छ, अनि कामसाम गरेर आयो हुन्छ, अब थकै लाग्यो भने है। त्यही पनि दसैँको टाइम थियो क्या, दसैँ अब 4-5 दिनमा त दसैँ आउने हेर्नुहोस् है। अनि भइसकेपछि त्यसरी एकचोटि बोलायो, बोलाइसकेपछि अब अनि हेरेँ, त्यसपछि अब मलाई निन्द्रै लागेन क्या। अब त्यसपछि बाहिर हेरेँ कोही छैन। अनि मलाई त्यसको याद आयो, झल्कोले चाहिँ मलाई त्यसले नै मम्मी भनेर बोलाएको जस्तो भन्ने जस्तो फिल लाग्यो नि त मलाई, त्यस्तो भयो मनमा नै है। ढक्क अब बाहिर निस्किनु पर्दा डर पनि लागिरहेछ है, एकदम डर लागिरहेछ। अब के गर्ने, अब जति डर लागे पनि अब भनौँ न अब माया भने आफ्नो सन्तानको माया भने त्यस्तो हुँदो रहेछ क्या। अब जस्तै मान्नु म डर लागेर राति पनि म त्यो नानीलाई साथी लिएर निस्किन्थेँ क्या, टोइलेट सोइलेट जानु पऱ्यो भने पनि। तर त्यो दिन चाहिँ म एक्लै म उसकोलाई यस्तो सम्झेँ मैले त्यो दिन है। अनि भित्र पसेँ, पसिसकेपछि अब सुत्छु अब भने ढोकाहरू धप्काएँ, अनि त्यहाँबाट गएर सुतेँ। अनि नभन्दै अब त्यति बेर अब उसलाई सम्झिँदा सम्झिँदा भयो नि निदाइछु क्या। अब जति सम्झेँ नि अब निन्द्रा त लाग्छ एकचोटि मान्छेलाई, एकचोटि चाहिँ अब कस्तो भने मस्तै निन्द्रा लाग्छ अरे क्या एकचोटि चाहिँ। अनि निदाइछु, निदाइसकेपछि अनि अब बिहान चाँडै उठ्ने बानी मेरो फेरि। अनि बिहान त्यस्तै 6, 6:30तिर उठेँ क्या। उठेँ, उठिसकेपछि चाहिँ अनि अब भनौँ अब कस्तो भयो भने ठ्याक्क बिहान उठ्नु नि थियो, अनि त्यो साइडमा आलु बाख्रा भन्छ अब गाउँतिर चाहिँ होइन, त्यसको बुट्टो थियो। उठेर मैले अब घर पोत्नु पऱ्यो भनेर गरेँ। अनि जमरा राखेको थियो, जमरामा पानी सानी हाल्नुपर्ने। बिहान नानीले अब छोरी मान्छेले हाल्नु हुन्छ भनेर त्यो नानीले ल्याएर हाल्थ्यो कि पानी चाहिँ जमरामा चाहिँ। अनि त्यहाँबाट मैले चाहिँ अब घर सब लिप्थेँ, अहिले नानी आउली अनि पानी हाल्ला भन्ने आश भयो नि त मलाई त। अनि त्यस्तो भयो, आश लागिरहेको थियो। अनि मैले घर सर लिप्दै थिएँ, त्यहाँनिर आएर भनौँ न अब गाउँघरतिर त्यस्तै त हो नि, अब काग करायो क्या। काग चाहिँ अब मस्तसँग निकै बेर काग करायो। अनि यो काग करायो भने चाहिँ गाउँघरतिर कस्तो हुन्छ भने नराम्रो खबर ल्याउँछ यसले होइन, अब के हुन्छ भनेर धपाउने चलन थियो क्या। अनि मैले त्यो पोतोले भनौँ न त्यो लिप्ने पोतोले धपाएँ क्या, त्यसलाई पोतोले यस्तो झड्का लिएर हानेँ अनि धपाएँ। अनि फेरि म लिप्न थालेँ। फेरि एकछिनपछि आएर त्यो काग करायो, हेर्नुहोस् है, काग करायो के खबरै ल्याएको जस्तो क्या, केही उ भयो जस्तो। अनि मेरो मन डढायो क्या त्यति बेर चाहिँ। कस्तो डढायो भने मैले छोरीपट्टि त मलाई केही पनि दिमागै गएन, उता चाहिँ अब केही भयो कि क्या हो, मेरो श्रीमानलाई चाहिँ केही भयो कि क्या हो, यस्तो करायो, चाडबाडको टाइम आएछ भने म त्यो लिप्दै थिएँ, मेरो बर्र आँसु झऱ्यो क्या उसलाई सम्झेर।
सरर आँसु झऱ्यो, एकदम मन भक्कानेर आयो, भारी मन भयो। अनि अब भनौँ न अब चाडबाड नजिक आइरहेछ, ऊ पनि भइदिएको भए रमाइलो हुन्थ्यो भने जस्तो भयो नि त अब फिल। अब बच्चा तिनवटा मात्रै, आफू टाका टुकुन बस्ने है। अनि त्यसो भएपछि अब मलाई एकदम मन भारी भएर आयो। अनि आइसकेपछि अनि तपाईँको के भयो भने त्यो कागलाई फेरि धबाएँ, दोस्रोचोटि पनि धबाएँ। धबाइसकेपछि अनि म लिप्दै थिएँ, लिप्दै थिएँ, एक्कासी भनौँ न अब त्यो माथि बुर्थे गाउँको दाई एउटा हाम्रो चाहिँ कस्तो भने सुब्बा सुब्बा भन्ने दाई छ। त्यो सुब्बा दाई चाहिँ बिहान घाँस काट्न जाने बारीतिर, एउटा खोरियो बारी खोरियो बारी भन्ने थियो है। अनि हाम्रो बारी र उनीहरूको बारीको चाहिँ अब साँझ साँझ जस्तो थियो क्या, सँगसँगै जोडिएको, त्यो ढुङ्गाले मात्रै बाँडेर छुट्याएको बारी थियो। अनि ऊ घाँस लिन गएर यति यति हातमा घाँस च्यापेर हातमा हँसिया बोकेर हस्याङ र पस्याङ हस्याङ र पस्याङ गर्दै आइपुग्यो क्या घरमा। अनि मलाई चाहिँ माइली माइली भन्ने गाउँतिर सबैले, अब नामले नबोलाउने, माइली माइली मात्रै भन्ने क्या। अनि माइली माइली भनेर भन्यो, अनि हजुर भनेर भने। अनि बर्बाद भइहालेछ नि, नहुनुपर्ने चिज भएछ, अब के गर्ने भन्यो। त्यो दाइ त आएर, त्यो केटा मान्छे हो, गुवा गुवा रोएर भत्रकै आँगनमा दुइटा घुँडा टेकेर घत्रकै बस्नुभयो। त्यो घाँस त्यहीँनिर फाल्नुभयो, हँसिया फाल्नुभयो। बर्बाद भयो नानी, यो मैले के देख्नु पर्यो, मैले देख्नु पर्यो भनेर भक्लक्कै त्यहीँ आँगनमै लड्नुभयो क्या दाइ। मलाई अचम्म लाग्यो है। अनि गुवा गुवा रुन थाल्नुभयो। अनि मैले भने, मलाई दाइले कुरा भन्नुभएको छैन हेर्नुहोस् है। अनि दाइ के भयो, किन यस्तो गर्नुभएको, किन आत्तिनु भएको, के भयो दाइ भन्नु त भनेर भनेको, नानी तेरो जेठी छोरी कहाँ गएको थिए भन्छ, रुन्छ। अनि त्यहाँबाट अनि म हिजो बेलुकादेखि हिँडेको, कहीँ रहन्छ कहीँ साथीकोमा गयो होला भने, साथीकोमा होइन नानी, तल्लो बारीमा झुन्डेर मरिछे छोरी त, मैले घाँस काट्न जाँदा बिहान देखेँ नि नानी भन्छ। भगलग लगायो। त्यसपछि त म त अब के हात गोडा कहाँ लाग्नु, मेरो त हात गोडा खत्र आएर म गुवामै भक्लकै ढलिहालेँ। त्यसपछि अनि सबैजना बोलाउनु भएछ, त्यही दाइ चिच्याएर बोलाउनु भएछ। म त बिहोसै जस्तो भइहालेँ नि। अनि नानीले चाहिँ अब गलत कदम लिएछ क्या, जब एउटा दसैँमा नयाँ लुगा, मलाई यस्तो गिल्टी फिल हुन्छ नि आजकल है, यस्तो गिल्टी फिल हुन्छ नि तपाईँको, त्यति बेर मैले नयाँ लुगा किनिदिएको भए मेरो छोरी बाँच्थे भने जस्तो लाग्ने है। अनि गयो, सबजना जम्मा भयो। सबजना जम्मा भइसकेपछि अनि गएर त्यहाँ हेर्दाखेरि त मेरी आमै मेरो छोरी बेलुकै गएर मरेछ। त्यो भनौँ न डोरी पनि त्यो यस्तो गुन्द्री बुन्नलाई मैले बटारेको थिएँ क्या, त्यो बाब्योको हो, त्यो गुन्द्री बुन्नलाई ठिक्क पारेको डोरी लगिछे भनौँ, त्यही आँटामा थियो। मैले त्यो डोरी कस्तो याद नगरेँ अघिल्लो दिन, र झुन्डेर मरिछे। मरिसकेपछि अब के गर्नु, वज्रपात परिहाल्यो। बाउ चाहिँ हराछ त्यस्तै, अब जेठी छोरीले त्यस्तो गर्यो, अब के गर्ने। अब त्यो दुईवटा सानो सानो छ छोराहरू, अनि अब म एक्लै फिल भयो मलाई है। अब त्यत्रो अब त्यो चाडबाडको बेलामा कस्तो भयो होला भन्नुहोस् न अब है। अनि भनिसकेपछि त्यो अब लास झिक्नलाई पनि अब भनौँ न अब त्यहाँतिरकै सबजना जम्मा भयो। त्यो पुलिस सुलिस नबोलाउने, अब बच्चै छ, अब यसले अब आफ्नै बुद्धि बिगाऱ्यो भने, अनि तिमीले कुट्या थियौ कि क्या हो भनेर भन्यो माथिबाट दाईहरू आएर। अनि अब होइन दाई मैले कहाँ कुट्नु भने भन्न चाहिँ, तर मैले दुई झापड चाहिँ हानेको थिएँ नानीलाई। मैले त अब केही सिकोस् यसले केही गरोस् भनेर हाने, आमा भएपछि त्यति कर्तव्य त लाग्छ, हान्नै परिहाल्यो है। अब गल्ती जति गरे पनि अब आफ्नो छोराछोरीलाई अब माया जति भए पनि अब गल्ती सानो गल्तीमा नि अब पिटेर भन्नु न यसो केही सिक्छ भोलिको दिनमा भनेर चाहिँ गरेको, उसले त्यस्तो गलत कदम चालिहाली। म रोएँ, भकान्ने उ गरेँ है। अब नानीलाई चाहिँ अब भनौँ न अब संस्कार्ने भन्दा नि त्यहीँनिर हाम्रो गाउँभन्दा उत्तापट्टि डाँडा थियो, त्यही डाँडामा नै संस्कार्ने, त्यहीँ गाड्ने भन्ने जस्तो कुरा गरेँ अनि हुन्छ भने मैले नि लगेँ। मलाई त्यो क्षण म अहिले सम्झिँदाखेरि भनौँ न मेरो छाती फुटेर आउँछ भनेर लेख्नु भएको छ है। अनि अब कस्तो भयो भने अब अब त्यो मलाई आज अलिकति सन्चो नै नभएर मैले अझ राम्रोसँग तपाईँहरूलाई प्रेजेन्ट गर्न सकिनँ होला, त्यसको लागि क्षमा चाहन्छु यसको लागि। अनि अब त्यो भइसकेपछि अनि गार्यो संस्कार सकेपछि अब अनि घरमा आयो, जुठो बारेर बस्नुपर्ने है। चाडबाडको बेला को आउने, अब जुठो बारेर बस्ने बेला नि कोही रुङ्न नआउने। अब मलाई ठुलो गिल्टी फिल भयो क्या। मैले त्यो बरु छोराहरू बुझ्ने थिएन, त्यो सानो बच्चालाई लुगा नल्याइदिएर त्यसलाई ल्याइदिनु पर्छ रहेछ। त्यति एउटा लुगाको न्युमा मेरो छोरीले जान फाली भने जस्तो लाग्ने, मै नै हो, मै नै हो त्यो छोरी मार्ने, म नै हो, मेरै दोषी हो भनेर मलाई औडा भाचा म रुनी कराई गरेको छु। सबले सम्झाउँछ तर पनि मेरो मन मान्दैन क्या, आफ्नो सन्तान जस्तो ठुलो अब कसलाई के हुन्छ र है, मन मान्दैन। अनि त्यहाँ अब भक्कानिँदै त्यो उफ्री पाफ्री गर्ने म अहिले पनि अब 2 वर्ष हुँदा पनि म फ्रेस हुन सकेको छैन होइन। तपाईँहरूलाई मैले यो मेरो घटना सेयर गर्दाखेरि अनि जुठो बारेर बसेँ, म आफै बसेँ। अनि अब कोही नभएको, कोही नभएपछि अब एक छाकी खाएर बस न तिमी आफै भनेर भन्यो। अब भाइहरूलाई राख्ने कुरा भएन, सानसानै छ होइन। अनि त्यो पछि अब मै नै बसेँ भनौँ न। अब सबैजनाले ल बस बस भनेर भन्यो, जेठाजीहरू नभएको, कोही नभएको। अनि त्यसपछि अनि म आफै बसेँ। अब जुठो बारेर रुङ्न पनि तपाईँको को भनौँ न माइती आउनु नहुने रे हेर्नुहोस्। अब त्यो बिब्लाटो ऊ लगाएको उहरू हेर्न नहुने रे भनेर माइती आउँदै नआउने। अनि घरमा त्यही फुपाजु आउनुहुन्थ्यो, अनि फुपू हेर्नुहोस् है आउने बेलुका टामाटुम हुने, हामी तिनजना मात्र हुने, अरू सबै चाडबाड लागेको सबैको घरमा। त्यसको अब 4-5 दिनसम्म त त्यस्तै भयो। अनि जुन यो भनौँ न फुलपातीको दिन बेलुका चाहिँ त्यो दिन अगाडिसम्म त्यस्तो केही थाहा पाएको थिएन हामीले है। फुलपातीको दिन चाहिँ के भयो भने तपाईँको त्यहाँ अगाडि आएर के शब्द युज गर्यो भने नानीले, छोरीले बोलाएको हो, फुपाजु नि हुनुहुन्छ, फुपू नि हुनुहुन्छ, म छु, बाबुहरू सुतिसकेको छ। त्यस्तै 7, 7:30तिर आमा हौ, आमा हौ भनेर 3 चोटि बोलायो क्या, बोलायो। अनि मलाई त त्यो भक्कानेर भित्रैबाट भक्कानेर बर्र आँसु झर्न खसेछ क्या। मेरो छोरी आई, मेरो छोरी मर्या छैन भने जस्तो फिल भयो मलाई है। अनि म दौडिँदै पिँढीमा निस्केँ। त्यो निस्केपछि त्यो आवाज ठ्याक्क बन्द भयो है, बन्द भयो। अनि भनेपछि अब अनि फेरि फुपू आउनुभयो बाहिर, अनि तँ यस्तो घात नगर, तँलाई झझल्को आयो भन्यो। अनि त्यहाँबाट सुन्न चाहिँ फुपूहरूले नि सुन्नुभयो अरे, तर मैले चाहिँ आमा हौ, आमा हौ भने सुने, फुपूहरूले चाहिँ स्याल करायो भन्नुभयो क्या, स्याल करायो त्यो, तँलाई त्यस्तो झल्को आएको स्याल हो नानी भनेर भन्यो है। अनि त्यसरी भन्नुभयो। अनि मलाई एक मनले न स्यालै हो कि मलाई त्यस्तो झलझल्को आयो कि भने जस्तो नि भयो, फिल भयो मनमा है। अनि होइन मेरै छोरी हो भने जस्तो नि भइरहेछ एक मनले, त्यो पनि भनिरहेछ है। अनि भनिरहेपछि अब एकदम गाह्रो भयो मलाई, एकदम सहन गाह्रो भयो। एकैछिनपछि त्यसपछि त्यस्तै 9-10 बज्न लागेछ होला है, 9देखि 10 बज्न लागेछ होला है। तपाईँको के भन्यो भने जस्तै त्यहीँनिर त्यो पिँढीमै आएर भने जस्तो आमा हौ जाडो भयो भन्यो क्या, आमा जाडो भयो भन्यो क्या, त्यो सानो आवाजमा क्या, एकोहोरो छ क्या आवाज चाहिँ, फेरि त्यस्तो दोहोरो, फेरि आमा जाडो भयो जाडो भयो आछुछु त्यस्तो टाइपले नै क्या, आमा हौ जाडो भयो भन्यो। त्यति बेर फुपू चाहिँ हल्का ढल्किनु भएको थियो, फुपूले चाहिँ सुनेन भन्नुभयो, ठ्याक्क फुपाजूले सुन्नुभयो क्या, को हो त है यति बेर पिँढीमा आएर जाडो भयो भन्यो भने राम्रै भनेको छ, राम्रै भनेको छ है, बाहिर पिँढीमा राम्रै आमा हौ जाडो भयो भनेको छ है। भनेपछि त अनि अब को यति बेर पिँढीमा नानी भनेर भनिहाल्यो भयो फुपाजूले। अनि पक्कै छोरी हो भनेर भने जस्तो लाग्यो। अनि अब के गर्ने भन्यो, त्यसपछि त्यो पिँढीमै भनौँ त्यो छटपटी छटपटी त्यो मान्छे ओहोरदोहोर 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 गर्छ नि, त्यो अब केही टेन्सन परेर छटपटी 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 गरे जस्तो ओहोरदोहोर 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 गर्न थाल्यो क्या। आवाज मात्रै आइरहेछ होइन, ओहोरदोहोर गरेको आवाज आइरहेछ, अरू केही आएको छैन होइन।
त्यो आवाज आइसकेपछि अनि एकदम त्यो ओहोरदोहोर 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 गरिरहेछ। अनि के हो त है यस्तो सम्झा चाहिँ भने जस्तो। अनि गुनगुन गुनगुन बाहिर गफ गरे जस्तो नि गर्यो क्या छोरीले क्या, त्यो छोरीकै आवाज हो जस्तो लाग्ने। अनि त्यो आमा हौ भने स्टाइल त जहिले आमा हौ भन्थ्यो क्या त्यसले। अनि सेम छोरीकै लाग्ने क्या मलाई चाहिँ, अब छोरीकै लाग्ने। अनि फुवाजीहरू चाहिँ होइन यो तर्सा होला भने जस्तो लाग्ने भन्नुभयो। अनि तर नि चित्त बुझाएँ भनौँ न, अब मैले त अब चित्त बुझाउनै पऱ्यो है अब त्यस्तो भनेपछि। अनि अब अनि ओहोरदोहोर ओहोरदोहोर गऱ्यो। अनि फुवाजीले जाउँ नानी बाहिर हेरौँ न भने फुपूलाई नि उठाउनु भयो क्या, फुपूलाई नि उठाउनु भयो। अनि हामी टक्क ढोका खोलेर बाहिर नि जानु, केही छैन है, सुनसान छ, केही पनि छैन है। अहिले भर्खरसम्म ओहोरदोहोर घाद्रा गुद्रु घाद्रा गुद्रु केही चला जस्तो, ओहोरदोहोर हिँड्या जस्तो आवाजहरू, त्यो पाइला हुन्छ नि हो त्यस्तो आवाजहरू आउने। अनि केही छैन नभइसकेपछि अनि के हो त है यो तर्साएकै हो भने जस्तो लाग्यो मलाई। अरू कोही नआउने क्या गाउँले मान्छेहरू, अब यसो रुङ्न आइदिँदा भए पनि त अब सजिलो हुन्थ्यो होला जस्तो लाग्ने, तर अब कोही नआउने। नआइसकेपछि अब चाडबाडको बेलामा सबै घरमा रमझम है। अनि भोलिपल्ट भनौँ न अब त्यो दिन हामी सुतेपछि मैले सपनामा पनि नानीलाई जुन लुगा भनौँ न नानी आइ क्या मेरो सपनामा है। अनि नानी त्यही लुगामा भरा जस्तो लुगा लाएर त्यो घरबाट निस्किएको थिएँ त्यही लुगामा देखेँ मैले नानीलाई। अनि नानीले सपनामा नि मलाई लुगा माग्यो, लुगा नै मम्मी मलाई लुगा ल्याइदिनु न नयाँ भन्यो। म भोलिपल्ट बिहान त्यो सपना सम्झेर बर्र मैले त्यो सपना फुपूलाई भन्न पनि सकिनँ क्या, त्यस्तो गाह्रो भयो मलाई। मम्मी मलाई नयाँ लुगा ल्याइदिनु न भनेर भन्यो। मैले छोराहरूलाई लुगा नल्याइदिएर चाहिँ नानीलाई ल्याइदिनु पर्ने रहेछ, मेरो नानी अहिले मसँगै हुन्थे जस्तो फिल भयो मलाई है। एकदम गाह्रो भएर आउँछ त्यो सम्झिँदा है, एकदम गाह्रो भएर आउँछ त्यो क्षण सम्झिँदा। अनि अब सपनामा सुद्धा आएर त्यस्तो भन्यो भने चाहिँ उसलाई कति लुगा लाउन मन रहेछ जस्तो लाग्यो मलाई है। मन थियो होला र त उसले सहन सकेन, गएर झुन्डेर मरी है। त्यो मन नै नभएको भए त त्यस्तो भनौँ न नर्मल उसले सोचेको भए त त्यस्तो हुनु नपर्ने जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। अनि भयो। अनि मैले सपना भोलिपल्ट भनेर म रुँदै भनेर फुपूलाई सुनाएँ, यस्तो भन्यो नानीले भन्यो, चिन्ता नगर, अब यसको काममा हामी लुगा चढाइदिउँला, यसलाई उ गरिदिउँला, अनि अब के गर्नु बुद्धि निकालिहाली भन्यो। त्यत्रो 14 वर्ष खाइ नखाइ दुःख गरेर हुर्काएको सन्तान नहुँदा के भएको थियो होला मलाई हेर्नुहोस् है। अनि त्यसो भनेर भन्नुभयो फुपूले, सम्झाउनु भयो। दिउँसो हुन्जेल घाम लागुन्जेल चाहिँ मलाई चित्त बुझ्थ्यो अलिअलि, मान्छेहरू नि आउनुहुन्थ्यो, चाडबाडको रमझम सबैको घरमा रमझम है, मासु काट्ने खसी काट्ने रमझम, फलाना आउने फलानाको छोरा आउने फलानाको छोरी आउने हुने, आफ्नो घरमा भएको छोरी पनि छैन है। अनि नभइसकेपछि अब कति गाह्रो हुन्छ त। अब मैले नै भोगेँ त्यो समय, भोगेँ त्यो समय पार गरेर अहिले आइरहेको छु होइन। अनि यस्तो नरमाइलो लाग्ने। अनि बेलुका जब घाम अस्ताउँदै जान्थ्यो होइन, घाम अस्ताउँदै जान्थ्यो, बेलुका जब घाम अस्ताउँदै जान्थ्यो मलाई एकदम नरमाइलो, मलाई एकदम भक्नु छुटेर आउँथ्यो क्या, त्यो नानीको याद धेर आउँथ्यो बेलुका जब घाम अस्ताउँदै गएपछि। अनि कतिजनाले चाहिँ कस्तो भने त्यो बारीमा कतिजनाले सुनेको अरे, तल यस्तो भनौँ त्यो यतापट्टि साइडमा चाहिँ श्रेष्ठ नेवारहरूको गाउँ थियो क्या, हाम्रो बारी भन्दाखेरि यतापट्टि साइडमा चाहिँ खोर्रोबारी भन्दा यतापट्टि साइडमा। अनि उहाँ दाइहरूले सुने अरे दिउँसो आएर भन्नुभएको, त्यो दिन जस्तो अब हामीलाई आएर त्यहाँनिर आमा जाडो भयो भन्ने रात दिन चाहिँ त्यहाँनिर चाहिँ र आमा भोक लाग्यो, आमा भोक लाग्यो, आमा जाडो भयो लुगा लाउने, त्यसरी चिच्याउँदै एउटा बच्चा हिँड्यो अरे क्या। त्यो बारीमा जहाँ झुन्डिएको थियो त्यो बारीमा चाहिँ त्यसरी चिच्याउँदै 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 हिँड्यो अरे। भोलिपल्ट आएर त्यो दाइहरूले पनि त्यस्तो भन्यो, रातभरि सुत्न दिएन, नानी कराएर नानी चिच्याएर। अब के गर्ने भन्यो, अनि 9 दिनमै काम सकाउने खरङ्गहरू गर्ने कुरा थियो कि नानीको, अब त्यो कर्म नचलेको भएर। अनि त्यसो भनेर भन्नुभयो। अनि अब मलाई एकदम त्यो सुनेर झन् अब मेरो नानीलाई कति चाहिँ जाडो भएको होला, कति खान नपाएको होला, कति ऊ भएको होला, कति गाह्रो भएको होला, किन यस्तो गरिस् नि नानी भने जस्तो लाग्ने मनमा नै। त्यो बाबुहरूलाई हेरेर नि चित्त नबुझ्ने क्या मलाई। मलाई त छोराहरू त मेरो छोराहरू होइन जस्तो लाग्न थाल्ने क्या त्यो। अब छोरीको त्यस्तो याद आउने, अब छोरीले छोडेर गएपछि सबै चिज मान्छेलाई के हुन्छ नि, आफूसँगै हुँदा महत्त्व हुँदैन, आफूबाट जब त्यो मान्छे टाढा हुन्छ नि तब महत्त्व हुन्छ त्यो मान्छेको भने जस्तै भयो मलाई। अनि अब एकदमै गाह्रो भयो त्यो क्षण है। अनि सब गाउँतिर त्यस्तरी हिँड्ने रे, नानी चिच्याउँदै हिँड्ने रे, उ गर्ने रे, रुने रे है। त्यो झुन्डेको ठाउँमा त राति रुने रे, तपाईँको 12 12:30तिर त मस्त रुने रे क्या नानी त, चिच्याउने रे, रुने रे, जाडो भयो मलाई भन्ने रे, आमोइ भन्ने रे, आमा भन्ने रे, बेसी चाहिँ आमा आमा भन्थे रे क्या। सबैजना गाउँलेहरूले सुन्ने रे है। अनि आएर सुनाउने, उसले यसो भन्यो भने फलाना यसो भन्यो भने यसो भन्यो भने। अनि त्यो दिन भोलिपल्ट अष्टमीको दिन थियो, सबै घरमा खसीहरू काट्यो, उ गर्यो। नानीलाई फेरि एकदम मासु मन पर्थ्यो क्या, एकदम मासु मन पर्थ्यो। मैले अब जे जस्तो भयो नि ल्याएर अब एउटा पठेङ्ग्री किन नहोस्, खसी नसके भने पठेङ्ग्री किन नहोस्, ल्याएर काटिदिन्छु भने जस्तो सोच चाहिँ लागिरहेको थियो। काट्न काटिदिन्थेँ नै म। अनि त्यही भएर नै उसलाई लुगाहरू ल्याइदिएको थिइनँ मैले। नानी ठुली भए अब त चित्त बुझाउली नि भनेर नै लुगा नल्याइदिएको खासमा। अनि उसले चाहिँ त्यस्तो भन्ने, त्यस्तो गरी त्यो गलत कदम चालिहाली है छोरीले। अनि बेलुका अब साँझ परेपछि अब खप्नै नसक्ने, त्यसको मात्र याद आउने होइन। अनि के भयो भन्दाखेरि त्यो उसमा होइन, अनि त्यसलाई एकदम मासु मनपर्ने नि त, एकदम मासु मनपर्ने। अनि मासु मनपर्ने भएपछि अब हामीहरू त जुठो, हामीले त खाना ओर्न केही नहुने नहुने। अनि म त्यो दिन बेलुका बेलुका समसाझै छ होला त्यति बेर त झमक्क साँझ मात्रै परेको छ होइन। फुपाजीहरू आउनु भएको छैन, म मात्रै बसिरहेको छु। फुपाजीहरू अब खाना खाएर आउने होला भन्ने जस्तो लाग्यो मलाई। अनि म मात्रै बसिरहेको छु, छोराहरू पनि सुत्या छैन क्या, चल्दै थिएँ, तिनीहरू दुईजना चल्दै थिए, म कुक्सुक्क परेर कुनामा बसिरहेको छु। जाडो भएको छ, अलिअलि जाडो पस्न लागेको छ है। अनि तल्लो घरको तल्लो साइडबाट गरङ रङ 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 केही उ गरे जस्तो, केही सामानहरू ताने जस्तो त्यसरी गरङ रङ आवाज आयो। आवाज आयो, आवाज आएपछि म तरङ्ग तर्सेँ क्या, भित्रै तर्सेँ। त्यसपछि फेरि एकछिनपछि त्यहाँनिर एउटा बच्चै मान्छे रुँदै हिँड्यो क्या। उहाँ रुँदै हिँड्यो, त्यो राम्रै रोया छ, बच्चा राम्रै रोएको छ क्या त्यहाँनिर। अब भनौँ त्यस्तै अब मेरो छोराहरू रोया जसरी नै रोया छ, तर मलाई त्यो आवाज चाहिँ मेरो छोरीको हो जस्तो चाहिँ लागेन क्या। मैले कति कान थापेर सुनेँ, उहाँ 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 रुँदै गयो, त्यो बाटोभर माथि गयो क्या, जुन मेरो घर अगाडिको बाटो त्योबाट माथि सरर गयो, रुँदै गयो। के चिज गयो भने जस्तो गऱ्यो लाग्यो मलाई होइन। लागिसकेपछि अब मलाई चाहिँ अनि भनौँ झल्को आइरहने क्या नानीको, नानीले गरेको, नानी जिस्किरहने उ गरिरहन्थ्यो। जे होस् घरमा पनि सबैलाई भाइहरूलाई जिस्काइरहने, चलाइरहने, भाइ चाहिँलाई पिटेको पिटै प्याट्ट पुट्ट र हाने हाने गर्ने। अनि त्यही यादहरू आइरहने क्या मलाई चाहिँ। अब नानीले यस्तो गर्थे भने जस्तो गर्ने, भाइ चाहिँहरूलाई हेरेँ नि उसको याद आउने, यहीँ छ कि यहीँ छ मेरो छोरी, मर्या छैन जस्तो लाग्ने क्या मलाई। त्यो मऱ्यो र गयो भन्ने त मेरो मनसँगमै नहुने है। बाउ चाहिँको हत्तो पत्तो नभए है। अनि अब एक्लै सङ्घर्ष गरेर हुर्काएको छोछोरी है। अब त्यस्तो भएपछि अब कस्तो कसको मन मान्छ भन्नु न। अनि त्यसपछि फुपाजीहरू नि आउनु चाहिँ आउनुभयो, तर मलाई डुङ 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 गरेर बाहिरबाट कोही आयो, आएर मेरो ढोकासम्म आयो क्या, ढोकासम्म आयो। अनि खासाखुसु खासाखुसु गफ गऱ्यो क्या, गफ गऱ्यो। म कुक्सुक्को परेर बसेको छु, ढोका खुल्लै छ, फेरि ढोका खुल्लै छ। मैले चाहिँ फुपू र फुपा चाहिँ आउनुभयो भन्ने सोचेँ है, फुपू र फुपा चाहिँ आउनुभयो भनेर सोचेँ। अनि त्यहाँ चाहिँ डुङ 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 गरेर आयो, अनि खासाखुसु खासाखुसु गफ गऱ्यो, अनि फेरि डुङ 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 गरेर गयो क्या, गयो फर्क्यो त्यो मान्छे।
अनि मलाई को आयो भने जस्तो लाग्यो, खासै मैले कुरा बुझिनँ, त्यहाँ गफ मात्रै गऱ्यो पिँढीमा आएर। अनि आयो, अनि त्यो पछि एकछिन पछि पो अनि राँको बाल्दै फुपा र फुपा चाहिँ आउनुभयो। हेर्नुहोस्, ढोड, त्यो मकैको ढोड बाल्दै क्या, राँको भन्दा ढोडै बाल्दै हिँड्थ्यो, त्यो बाल्दै आउनुभयो। अनि त्यहाँबाट मलाई अचम्म, अघि आउनु भएन तपाईँहरू, अनि फेरि मैले केही बिर्सेर जानुभयो क्या अरे भनेर सोचेँ, आएन हामी त भर्खर आउँदैछौँ भनेर भन्यो। अनि को आयो त यहाँनिर आएर गुनगुन गफ गऱ्यो भन्यो। अनि फुपूले डाइरेक्टै भन्यो, तेरो छोरीको हातमा एकदम भर्केर हिँडेको छ हेर कान्छी माइली, के अरे त्यहाँतिर रुन्छ भन्छ, यहाँतिर रुन्छ भन्छ, भोक लाग्यो भन्दै हिँड्छ अरे भन्छ गाउँभरि, यस्तो भएको छ। अब यो जसरी हुन्छ 9 दिन कटाएर चाहिँ अब हामीले यो यसको भनौँ न पार तराउनुपर्छ, त्यसपछि चाहिँ आउँदिन होला भनेर भन्नुभयो। अनि मैले पनि त्यही भने कुराहरू गर्दै थिएँ। त्यसपछि चाहिँ अब अति नै गर्ने, तर्साउन आउने, रुने है, बाहिरतिर आएर रुने। अब म नि अब एकदम मन बलियो भनेर त्यो चाडबाडको बेलामा पऱ्यो नि त फेरि। अनि त्यसलाई मात्रै याद गरेँ, अहिलेसम्म मैले त्यसलाई बिर्सिन सकेको छैन। अनि अब 9 दिनको दिन त्यसलाई मनपर्ने लुगा बरु त्यो बाँच्दैखेरि दिया भयो भने यसै मरेपछि दिनुपर्ने उ गर्ने भन्ने भने जस्तो लाग्ने क्या आफूलाई। अब त्यति बुद्धि भइरह्यो त मेरो छोरी किन मर्थी। अनि गाउँ जाउँलाई त्यो मरेको ठाउँमा नि गएर खरङ्गहरू गरिदियौँ। अनि सबैतिर भनौँ न उ गरेपछि अनि अहिले पनि त्यही मरेको ठाउँमा चाहिँ फालाक फिलिक हिँड्छ अरे, फालाक फिलिक देख्छ मान्छेले, बेला बेलामा भन्छ, यताउता भन्छ, तर घरमा चाहिँ तर्साउन आएकी छैन है। अनि त्यो मरेको ठाउँमा चाहिँ फालाक फिलिक देख्छ अरे कोही कोही बेला औँसी पुर्नेतिर फालाक फिलिक त्यहाँ केटी मान्छेहरू पुरै उताउलो गरेर जस्तो त्यस्तो चले जस्तो देख्छ अरे मान्छेले, अनि भन्छ सुनाउँछ, तर मैले चाहिँ देखाएको छैन है। अनि त्यस्तो भएको थियो। एउटा बच्चाको इच्छा चाहिँ तपाईँहरूले नि पुरा गरिदिनुहोस्। बच्चाले चाहिँ एकैछिनमा दिमाग यिनीहरूको बच्चै हुन्छ, कलिलै हुन्छ, एकैछिन डिसिजन के लिन सक्छ म भन्न सक्दिनँ। मेरो घटना यस्तो यस्तो भयो, अब मलाई यो हरर भन्दा पनि मैले एउटा दुःख पोख्ने ठाउँ जस्तो लागेर चाहिँ मैले तपाईँहरूलाई यसरी पठाएको भनेर पठाउनु भएको छ। दर्शकवृन्द, म अहिले उहाँको क्यारेक्टरमा बसेर यो कथा सुनाएँ, के कस्तो लाग्छ मलाई आज अलि सन्चो नभएर मैले अलि मजाले पनि बोल्न सकिनँ होला, त्यसको लागि म क्षमा माग्छु हजुरहरूमाझ। र यस्तै घटना लिएर भोलि उपस्थित हुन्छु भन्दै आज म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।